तपाईले कहिले ध्यान दिनुभएको छ कि तपाईको जीवनको हरेक सफलता, हरेक असफलता, हरेक खुसी र हरेक दुःख यो सबै तपाईको सोचाइमा निर्भर गर्दछ? यस्तो मानिन्छ कि हाम्रो सोचाइले नै हाम्रो भविष्य निर्माण गर्छ। चाहे तपाई एक धनी व्यक्ति बन्न चाहनुहुन्छ वा आफ्नो जीवनमा शान्ति पाउन चाहनुहुन्छ, यी सबैको सुरुवात एउटै ठाउँबाट हुन्छ, तपाईको मानसिकता अर्थात् माइन्डसेट। सोच्नुहोस् त, के कारण हो कि केही मानिसहरूलाई हरेक कठिनाइमा सम्भावना देखिन्छ, जबकि केही मानिसहरू तिनै कठिनाइहरू देखेर डराउँछन्? के कारण हो कि केही मानिसहरू हारको डरले रोकिन्छन् र केही मानिसहरू त्यही हारबाट सिकेर अझ बलियो बन्छन्? यहाँ फरक उनीहरूको सोच्ने तरिकामा छ, उनीहरूको माइन्डसेटमा। संसारका सबैभन्दा सफल मानिसहरूसँग पैसा, स्रोत साधन वा प्रतिभाभन्दा बढी जुन कुराले उनीहरूलाई अरूभन्दा फरक बनाउँछ, त्यो हो उनीहरूको माइन्डसेट। यस संसारका सबै सफल र महान व्यक्तित्वहरूले एउटा कुरामा महारत हासिल गरेका हुन्छन् र त्यो हो उनीहरूको माइन्डसेटको शक्ति। उनीहरूले सिके कि कसरी असफलतालाई सफलताको भर्याङ बनाउने, अस्वीकृतिलाई प्रेरणामा कसरी बदल्ने र कसरी मुस्कुराउँदै हारलाई जितमा बदल्ने। यी सबै गुणहरू तपाईले पनि आफ्नो भित्र विकास गर्न सक्नुहुन्छ। केवल एउटा सही दिशा र सही माइन्डसेटको आवश्यकता छ र यसै बारेमा आज हामी यस भिडियोमा कुरा गर्नेछौँ। यो भिडियोले तपाईलाई सही माइन्डसेटतर्फ मार्गदर्शन गर्नेछ, तपाईलाई त्यो दृष्टिकोण दिनेछ जसले तपाईलाई आफ्नो जीवनका सानातिना कठिनाइहरूदेखि ठूला चुनौतीहरूसम्म हरेक कुरामा अवसरहरू खोज्न मद्दत गर्नेछ। त्यसैले यदि तपाईँ साँच्चै आफ्ना सपनाहरूलाई वास्तविकतामा बदल्न चाहनुहुन्छ, तपाईँ आफ्नो जीवनमा असाधारण बन्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। किनकि साथीहरू, आजको यस भिडियोमा हामी माइन्डसेटको त्यो अनौठो शक्तिको बारेमा कुरा गर्नेछौँ जसले तपाईँको जीवनलाई त्यो दिशा दिन सक्छ जसको तपाईँले सधैँ कल्पना गर्नुभएको छ। चाहे त्यो तपाईँको ठुलो सपना होस्, आर्थिक सम्पन्नता होस्, आफ्नो छुट्टै पहिचान बनाउनुहोस् वा सम्बन्धमा सुधार ल्याउनुहोस्। एक सही मानसिकताले तपाईँको जीवनको हरेक क्षेत्रमा चमत्कारी परिवर्तन ल्याउन सक्छ। कल्पना गर्नुहोस्, आजभन्दा केही वर्षपछि तपाईँको आफ्नो सपनाको जीवन बाँचिरहनु भएको छ। तपाईँसँग ती सबै सुख सुविधाहरू छन् जसको तपाईँले कहिले सपना देख्नुभएको थियो। सोच्नुहोस्, त्यो स्थान हासिल गर्ने मानिसको सोच कस्तो होला? त्यही सोच, त्यही माइन्डसेट आज यस भिडियोमा तपाईँसँग साझा गरिनेछ। हामी तपाईँलाई बताउनेछौँ कि कसरी तपाईँ आफ्नो सोच्ने तरिका बदल्न सक्नुहुन्छ, कसरी आफ्ना सीमित विश्वासहरूलाई पहिचान गरेर त्यसबाट छुटकारा पाउन सक्नुहुन्छ र कसरी आफूलाई त्यो व्यक्ति बनाउन सक्नुहुन्छ जसले हरेक चुनौतीको सामना मुस्कुराएर गर्छ। तर केवल जानेर मात्र केही हुँदैन, तपाईँले यसलाई आफ्नो जीवनमा लागू पनि गर्नुपर्छ। त्यसैले एक नयाँ सोच, एक नयाँ सुरुवात र एक नयाँ सफलताको लागि तपाईँलाई स्वागत छ, किनकि तपाईँले त्यो सबै सिक्दै हुनुहुन्छ जसले तपाईँको जीवनलाई सधैँका लागि बदल्नेछ। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। एकपटक एक जवान केटा एक गुरुकोमा जान्छ जो मानवीय स्वभाव र मनोविज्ञानका विशेषज्ञ थिए। केटोले गुरुसँग सोध्छ, गुरुदेव, यस संसारमा बस्ने हरेक मानिससँग दुई हात, दुई खुट्टा, एउटा दिमाग र समान 24 घण्टाको समय छ। तर पनि केही मानिसहरू सफलताको शिखरमा पुग्छन्, जबकि धेरै मानिसहरू साना साना कुराका लागि जीवनभर सङ्घर्ष गरिरहन्छन्। आखिर यस्तो किन हुन्छ गुरुदेव? गुरुले त्यो केटाको प्रश्न ध्यान दिएर सुने र त्यसपछि भन्न थाले, यसको पछाडिको सबैभन्दा ठुलो कारण व्यक्तिको सोच्ने तरिका अर्थात् उसको माइन्डसेट हो जसले सफलताको शिखर छोए। उनीहरूको सोच्ने तरिका ती मानिसहरूभन्दा एकदमै फरक थियो जो जीवनभर असफल रहे। एक सही माइन्डसेटमा कति शक्ति हुन्छ कहिले सोच्नु भएको छ? माइन्डसेट अर्थात् हाम्रो सोच्ने तरिका। माइन्डसेट त्यो लेन्स हो जसबाट हामी आफ्नो जीवनलाई हेर्छौँ। हाम्रो हरेक सोच, हरेक विश्वास र हरेक प्रतिक्रिया यही माइन्डसेटबाट निस्कन्छ। केटोले भन्यो, तर माइन्डसेटमा यति शक्ति कसरी हुन्छ कि त्यसले कसैको पुरै जीवन बदल्न सक्छ? गुरुले भने, यसलाई एउटा कथाको माध्यमबाट बुझ कि कसरी एउटा फरक दृष्टिकोणले मानिसको अवस्थालाई पूर्ण रूपमा बदल्न सक्छ। एउटा गाउँमा एक किसान बस्थ्यो। उसको जमिन बाँझो थियो, ढुङ्गा र काँडाले भरिएको। सबैले उसलाई भन्थे, यो जमिन बेकार छ, यसमा कहिल्यै केही उम्रन सक्दैन। किसानले पनि यो कुरा साँचो मानेको थियो र आफ्नो जमिन त्यसै छोडिदिएको थियो।
एक दिन गाउँमा एक साधु आए। उनले किसानसँग सोधे, "तिम्रो जमिन यति उर्वर किन छैन?" किसानले भन्यो, "महाराज, यो जमिन त बेकार छ। यसमा मेहनत गर्नु बेकार छ।" साधु मुस्कुराए र भने, "के तिमीले यसलाई बदल्ने प्रयास गर्यौ?" किसान चुप लाग्यो। साधुले भने, "सोच बदल र प्रयास गर। जमिन बाँझो होइन, केवल सुतिरहेको छ। यसलाई जगाउन आवश्यक छ।" साधुका कुराले किसानको सोच बदलिदियो। उसले भोलिपल्टै आफ्नो जमिन सफा गर्न थाल्यो। ढुङ्गा र काँडा हटायो। माटो जोत्यो र बिउ रोप्यो। केही समयपछि उसको जमिन हरियो बालीले भरियो। जुन जमिन एक समय बाँझो थियो, त्यो अब गाउँको सबैभन्दा उर्वर जमिन बन्यो। कथा समाप्त गरेर गुरुले भने, बाँझो जमिन किसानको सोच थियो। जब उसले आफ्नो सोच बदल्यो, उसले आफ्नो भाग्य बदल्यो। मानिसको मन पनि यस्तै हो। यदि तिमीले उसलाई नकारात्मक सोचले भर्छौ भने यो बाँझो रहनेछ। तर यदि तिमीले यसलाई सकारात्मक र विश्वासले भर्छौ भने यसले तिम्रो जीवनलाई उर्वर बनाउनेछ। जब हामी चुनौतीहरूलाई अवसरको रूपमा हेर्न सिक्छौँ, तब माइन्डसेटको वास्तविक शक्ति देखिन्छ। एउटा पुरानो कथा छ जसले तिमीलाई माइन्डसेटको वास्तविक शक्ति बुझाउन सक्छ। एक दिन एक हजुरबुबाले आफ्नो नातिलाई जीवनको ठुलो पाठ सिकाइरहेका थिए। उनले भने, "हामी सबैभित्र दुईवटा ब्वाँसा हुन्छन्। एउटा ब्वाँसो नकारात्मकता, डर र ईर्ष्याले भरिएको हुन्छ। अर्को ब्वाँसो सकारात्मकता, साहस र करुणाले भरिएको हुन्छ। यी दुवै ब्वाँसा हाम्रो भित्र हर समय एकअर्कासँग लडिरहन्छन्।" नातिले सोच्यो र सोध्यो, "हजुरबुबा, त्यसो भए अन्त्यमा कुन चाहिँले जित्छ?" हजुरबुबाले जवाफ दिए, "जुन ब्वाँसोलाई तिमीले खाना दिन्छौ, त्यही जित्नेछ।" यो कथाले हामीलाई बताउँछ कि हाम्रो जीवनमा कुन माइन्डसेट हाबी हुन्छ। यो कुरामा निर्भर गर्छ कि हामी कुन सोचलाई बढावा दिन्छौँ। यदि हामी डर, असुरक्षा र नकारात्मकतालाई बढावा दिन्छौँ भने त्यही हाम्रो जीवनमा बढ्नेछ। तर यदि हामी हिम्मत, आशा, प्रगति र विकासको सोच अपनाउँछौँ भने हामीले हाम्रो जीवनमा तिनै कुराहरूको परिणाम देख्न पाउनेछौँ। गुरुले अगाडि भने, माइन्डसेट मुख्यतया दुई प्रकारका हुन्छन्। पहिलो हो फिक्स्ड माइन्डसेट र दोस्रो हो ग्रोथ माइन्डसेट। फिक्स्ड माइन्डसेट भएका मानिसहरू मान्छन् कि उनीहरूको क्षमता र सिपहरू निश्चित छन्। उनीहरू चुनौतीहरूबाट भाग्छन्, असफलतासँग डराउँछन् र आलोचनालाई गलत मान्छन्। उदाहरणका लागि, यदि कसैलाई लाग्छ कि ऊ मानिसहरूको अगाडि बोल्नमा राम्रो छैन, तब उनीहरूले यो मान्छन् कि उनीहरूले कहिले पनि आफ्नो यो सिपमा सुधार गर्न सक्दैनन्। यस्तो सोचले उनीहरूको व्यक्तिगत विकास रोकिन्छ। यसको विपरीत ग्रोथ माइन्डसेट भएका मानिसहरू मान्छन् कि उनीहरूले कुनै पनि सिप र क्षमतालाई अभ्यास र सिकाइद्वारा विकास गर्न सक्छन्। यी मानिसहरू खुसी खुसी चुनौतीहरूको सामना गर्छन्, असफलताबाट सिक्छन् र गुरुले अगाडि भने, "यदि तिमी पनि आफ्नो सोचलाई ग्रोथ माइन्डसेटतर्फ बदल्न चाहन्छौ भने म केही सजिलो र व्यावहारिक तरिकाहरू बताउँदैछु। ध्यान दिएर सुन। पहिलो तरिका हो आत्मचिन्तन। आफैलाई सोध कि जब तिमीले कुनै परिस्थितिमा असफलताको सामना गर्नुपर्छ, तब तिमी त्यसलाई कसरी हेर्छौ? के तिमी यसलाई आफ्नो कमजोरी मानेर रोकिन्छौ वा यसलाई आफ्नो भित्र सुधार ल्याउने अवसर मान्छौ? दोस्रो तरिका हो सिकाइ उन्मुख लक्ष्य तय गर। आफ्ना लक्ष्यहरू सधैँ परिणाममा आधारित नराख, तिनलाई सिकाइ उन्मुख बनाऊ। जस्तै कुनै विद्यार्थीले मलाई परीक्षामा सबैभन्दा बढी अङ्क ल्याउनु छ भन्ने लक्ष्य तय गर्नुको सट्टा मलाई हरेक अवधारणा राम्ररी बुझ्नु छ भन्ने लक्ष्य बनाउनुपर्छ। यसले ध्यान सिक्नमा केन्द्रित रहन्छ। तेस्रो तरिका हो आलोचनालाई सुझावको रूपमा लिने। यदि कसैले तिम्रो गल्ती बताइरहेको छ भने उसलाई आफ्नो दुश्मन नठान। उसको कुरालाई मनमा लिएर आफ्नो बचाउमा उसलाई जवाफ दिन नथाल, बरु उसको आलोचनाबाट सिक्ने प्रयास गर। किनकि ग्रोथ माइन्डसेटमा आलोचना आफ्नो भित्र सुधार ल्याउने पहिलो कदम हो। एक शक्तिशाली माइन्डसेटले तिम्रो सोचलाई त्यो दिशामा लैजान सक्छ जसको तिमीले कल्पना पनि गरेको थिएनौ। यसको वास्तविक अर्थ हो आफ्नो सोचलाई यसरी बनाउनु कि हामी हरेक कठिनाइलाई एउटा नयाँ अवसरको रूपमा हेर्न सकौँ। माइन्डसेटको वास्तविक शक्ति हाम्रो सोचलाई सकारात्मक र अवसर उन्मुख बनाउनुमा नै हुन्छ। त्यसैले याद राख, सोच बदल र जीवन आफै बदलिँदै जानेछ। माइन्डसेटलाई शक्तिशाली र ग्रोथ ओरिएन्टेड बनाउँदा तिम्रो जीवनका हरेक साना ठुला कठिनाइहरू तिम्रो लागि नयाँ अवसर बन्नेछन्। आउनुहोस्, ग्रोथ माइन्डसेट र फिक्स्ड माइन्डसेट बीचको भिन्नतालाई अझ गहिराइमा बुझौँ। आउनुहोस्, ग्रोथ माइन्डसेट र फिक्स्ड माइन्डसेट बीचको भिन्नतालाई अझ गहिराइमा बुझौँ। हाम्रो जीवनमा सफलता वा असफलताको सबैभन्दा ठुलो कारण हाम्रो माइन्डसेट हो र विशेष गरी हाम्रो माइन्डसेट कस्तो छ, ग्रोथ माइन्डसेट वा फिक्स्ड माइन्डसेट, जसलाई एउटा कथाबाट बुझौँ।
एउटा गाउँमा दुईजना साथी थिए, नकुल र निरञ्जन। दुवै एउटै विद्यालयमा पढ्थे र दुवैलाई चित्रकलाको धेरै सोख थियो। एक दिन उनीहरूको विद्यालयमा चित्रकला प्रतियोगिता भयो। नकुलले प्रतियोगिताको लागि धेरै मेहनत गर्यो तर जित्न सकेन। उता निरञ्जनले पनि भाग लिएको थियो र ऊ पनि हार्यो। फिक्स्ड माइन्डसेट भएको नकुलले हारेपछि सोच्यो, सायद म चित्रकलामा राम्रो छैन, त्यसैले यो काममा थप मेहनत गर्नुको कुनै फाइदा छैन। उसले हार मान्यो र चित्र बनाउन छोडिदियो। यसको विपरीत ग्रोथ माइन्डसेट भएको निरञ्जन हारेपछि पनि यसको विपरीत ग्रोथ माइन्डसेट भएको यसको विपरीत ग्रोथ माइन्डसेट भएको निरञ्जन हारेपछि पनि निराश भएन। उसले आफैलाई भन्यो, यसपटक म जित्न सकिनँ, तर यदि मैले अझै मेहनत गरेर आफ्नो कलामा सुधार ल्याइरहेँ भने एक दिन अवश्य जित्न सक्छु। निरञ्जनले यो हारलाई सिक्ने सङ्केतको रूपमा लियो र हरेक दिन आफ्नो कलालाई अझ निखार्ने काममा लाग्यो। केही वर्षपछि निरञ्जनले धेरै प्रतियोगिताहरू जित्यो र एक प्रसिद्ध कलाकार बन्यो, जबकि नकुलले कहिले आफ्नो सपना पुरा गर्न सकेन। यही फरक हो फिक्स्ड माइन्डसेट र ग्रोथ माइन्डसेटको। अब जानौँ कि आखिर ग्रोथ माइन्डसेट कसरी विकास गर्ने ताकि तिमी पनि आफ्नो क्षमतालाई पूर्ण रूपमा खोल्न सक। यसको लागि सबैभन्दा पहिले यो आवश्यक छ कि तिमीले असफलतालाई सिक्ने अवसरको रूपमा हेर। जब पनि कुनै काममा असफल हुन्छौ, त्यसलाई थप सिक्ने सङ्केतको रूपमा बुझ। आफैलाई सोध कि मैले यो अनुभवबाट के सिकेँ र त्यो सिकाइलाई अगाडि बढ्नमा प्रयोग गर। आफैलाई सोध कि मैले यो अनुभवबाट के सिकेँ र त्यो सिकाइलाई अगाडि बढ्नमा प्रयोग गर। यसपछि आउँछ सकारात्मक आत्मवार्तालापको कुरा। अक्सर हामी आफ्नै बारेमा नकारात्मक कुराहरू सोच्छौँ, जस्तै म यो गर्न सक्दिनँ वा म यो काममा राम्रो छैन। यसलाई बदल्नुपर्छ। ग्रोथ माइन्डसेटको लागि यो आवश्यक छ कि हामीले आफैलाई भनौँ, अहिले गर्न सक्दिनँ तर सिक्न सक्छु। आफैसँग सकारात्मक कुराकानी गर्दा आत्मविश्वास बढ्छ र हामी चुनौतीहरूको राम्रोसँग सामना गर्न सक्छौँ। ग्रोथ माइन्डसेटको लागि सिकाइ उन्मुख लक्ष्य तय गर्नु पनि एक महत्त्वपूर्ण कदम हो। सधैँ यस्ता लक्ष्यहरू बनाऊ जो केवल परिणाममा होइन बरु सिकाइमा आधारित होस्। जस्तै मलाई मानिसहरूको अगाडि बोल्नमा सर्वश्रेष्ठ बन्नु छ भन्नुको सट्टा मलाई आफ्नो सञ्चार कौशल सुधार गर्नु छ भन। यस्ता लक्ष्यहरूले सुधारमा ध्यान केन्द्रित गर्छ र ग्रोथ माइन्डसेट विकास गर्न मद्दत गर्छ। आलोचनालाई सही तरिकाले लिनु पनि ग्रोथ माइन्डसेटको एक हिस्सा हो। जब कसैले तिम्रो गल्तीतर्फ सङ्केत गर्छ, त्यसलाई आरोपको रूपमा नलिनु, बरु एक सल्लाहको रूपमा हेर। यसले तिमीलाई हरेक अनुभवबाट केही नयाँ सिक्न मद्दत गर्नेछ। र अन्त्यमा प्रयासहरूलाई महत्त्व दिनु पनि आवश्यक छ। ग्रोथ माइन्डसेटमा परिणामभन्दा बढी महत्त्व प्रयासलाई दिइन्छ। आफ्ना साना साना सुधारहरू र प्रयासहरूको प्रशंसा गर। यसले तिमीलाई प्रेरणा दिनेछ र ग्रोथ माइन्डसेटको यात्रामा मद्दत गर्नेछ। ग्रोथ माइन्डसेटले तिम्रो लागि यस्तो बाटो बनाउन सक्छ जसमा हिँडेर तिमीले आफ्नो जीवनको हरेक कठिनाइलाई नयाँ दृष्टिकोणबाट हेर्न सक्नेछौ। चाहे तिम्रो वर्तमान परिस्थितिमा जतिसुकै कठिनाइहरू किन नदेखियोस्, ग्रोथ माइन्डसेटले तिमीलाई हरेक चुनौतीमा एउटा नयाँ अवसर देखाउनेछ। ग्रोथ माइन्डसेट अपनाएर तिमीले पनि आफ्नो जीवनमा त्यो सकारात्मकता र प्रेरणा ल्याउन सक्छौ जसले तिमीलाई हरेक कठिन समयमा पुनरागमनको बाटो देखाउनेछ। साथीहरू, लचिलोपन र दृढता बिना शक्तिशाली माइन्डसेट अधुरो छ। त्यसैले यिनीहरूलाई आफ्नो भित्र विकास गर। जीवनमा धक्काहरू आउनेछन्, असफलताहरू आउनेछन्, तर वास्तविक जित ती मानिसहरूको हुन्छ जो कहिले हार मान्दैनन्। जतिपटक लडे पनि एकपटक फेरि उठ्ने साहस राख। जब पनि तिम्रो भित्र हार मान्ने विचार आउँछ, आफैलाई एउटै प्रश्न सोध, के म आफ्ना सपनाहरूलाई यति सजिलै छोड्न तयार छु? अन्त्यमा निरन्तर प्रयास गर र धैर्य राख, किनकि हरेक दिनको थोरै थोरै प्रगतिले नै ठुलो परिवर्तन ल्याउँछ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।